गोत्रीय ब्राह्मणका पुत्र भनेर जन्म लिन पुग्नुभएछ। त्यहाँ पनि संयोगले गर्दा उहाँको नाम रहन गयो भरत नै, त्यस्तो नाम जुरेछ। अब उहाँले विचार गर्नुभयो, ब्राह्मणको कुलमा जन्मिएको म, पिता पनि कर्मकाण्ड आदि गर्दै हुनुहुन्छ, जे जे भन्नुहुन्छ त्यो मान्न थाले भने त हेर, म त्यति बेलाको त्यत्रो राजा तपस्वी, कर्मकाण्ड आदिहरूमा म जानुपर्छ, त्यसमा फेरि म अल्झिने भएँ, मेरो मुक्ति नहुने भयो भन्ने विचार गर्नुभयो। अब निश्चेत भएको जस्तो व्यवहार गर्न थाल्नुभएछ पिताले। अब कालान्तरमा त्यो ब्रह्म समय आयो, वेद ग्रहण गर्ने बेला भयो, उपनयन संस्कार हुने बेला भयो। त्यति बेला लु बाबु अब व्रतबन्ध गर्नुपर्छ, आइज, यसरी यसरी गर्नुपर्छ, सबै कुरा सिकाउँदै सिकाउँदै मन्त्र दिने बेला भयो। केही केही हुँदैन, मन्त्र भनेको सबै जाने तापनि बोल्दै बोल्नुहुन्न। अनेक अनेक गर्दा पनि केही गर्दा पार नलागेपछि पिता पनि थकित हुनुभएछ। कस्तो जड रहेछ हौ, एउटा मन्त्र पनि नसिक्ने, कति वर्ष भइसक्यो रटाउँदा रटाउँदा भनेर अरू सबैले त्यो सुनेका कारणले गर्दा यो त जड हो भन्दा भन्दै नाम नै त्यो भरतको अगाडि उपाधि के लाग्यो त भन्दा जड। जड भनेको निश्चय केही कामै बिनाको, केही पनि नबुझ्ने, जडमती। अब जड भरत नाम रहन गयो। सबैले जिस्क्याउँदै हेप्दै जड भरत जड भरत भन्न थाले। पिताको पनि जब देहावसान भयो, अरू दाजुभाइहरू सबैको विवाह हुन गयो। अब भरत राजालाई त कसले कन्या दिने, विवाह भएन। अनि अब जबसम्म विवाह भएको थिएन सबैको तबसम्म त आफ्नै भाइ हो दाजु हो भनेर सबै मिलिजुली बसेका थिए। विवाह भइसकेपछि हेर यो कामसाम केही गर्दैन, यसलाई पाल्नु मात्रै छ, पोस्नु मात्रै छ भन्न थाले, अनेक कुरा हुन थाले। ठिकै छ नि त, अब काममा पनि लगाऊ, काम अराउनु पर्यो भन्ने विचार गरेछन्। अनि भरतलाई कामका लागि उनीहरू पठाउन लागे। यो केही गर्दा भएन, यसलाई चाहिँ विचार गर्नु पर्यो, अब खन्न लाउनु पर्यो खेतमा भन्ने विचार गरे। कोदालो फरुवा आदि बोकाएर पठाए, ल है यहाँ खनेर आइज भनेको। भरतले यसो विचार गर्नुभयो, आज मैले राम्रो काम गरिदिएँ भने भोलि अरू थप्छन्, पर्सि अझै बढाउलान्, किनभने सबै यो संसार भनेको कामको प्रिय हुन्छ अरे क्या। मान्छे जबसम्म काम लागिराखेको हुन्छ तबसम्म सबैको प्यारो हुन्छ। जुन दिन अलिकति मात्रै पनि रड्किन्छ त्यति बेला आफै विमुख हुन थाल्छ। यो संसारको नियम हो, त्यही भएर आत्तिनु हुँदैन। अनि भरतले विचार गर्नुभयो, मैले सबै राम्रो काम गरेँ भने त यिनीहरूले मलाई अझै बन्धनमा पार्ने भए, ठिकै छ मैले जानेको छु भन्नुहुन्छ। मौन व्रत धारण गर्नुभएको छ, केही पनि बोल्नुहुन्न, इसाराले हुन्छ भन्नुभयो। खनेको खनै खनेको खनै गर्न थाल्नुभएछ। ठुला ठुला खाल्डा बनाइदिनु भयो, जहाँ डाँडो थियो त्यहाँ खाल्डो बनाइदिनु भयो, जहाँ खाल्डो थियो त्यहाँ माटो भरेर डाँडो बनाइदिनु भयो। हेर हेर यसले के गरेको नि, यस्तो गर्न त भनेको थिएन नि मैले भनेपछि अब केही बोल्नुहुन्न, के गरी सम्झाउने, सम्झाउँदा लाग्ने भए त किन यस्तो हुन्थ्यो र भन्न थाले सबै। यसरी भएन हेर बाबु, यसो यसो गर्नुपर्छ है भनेर सिकाए, जान्नु भएन। अनि ल अब बाली नाली हेर्ने गर है भन्दा बाली नाली हेर्न त पठाउनु भयो। भरतले पनि विचार गर्नुभएछ, सारा सृष्टि भनेको परमात्माको, सबै संसारै परमात्मामय देख्ने व्यक्तिलाई कुन आफ्नो कुन पराया, वसुधैव कुटुम्बकम, के मेरो के पराया र यो त सारा भगवानको सम्पत्ति हो। किनभने यदि हामीले बीज रोपे तापनि जेसुकै गरे पनि भगवानले पृथ्वीमा उर्वरा शक्ति दिनु भएन भने कहाँबाट फल्छ है? फलाउने काम त हाम्रो त होइन, हाम्रो त रोप्ने गोडमेल गर्ने त्यति मात्रै हो हाम्रो कर्तव्य। अनि म यी जीवहरूलाई रोक्ने म कुन हुन्छु र, ममा त्यो अधिकार छैन भन्ने भएपछि उहाँले पनि हेरिबस्नुभयो, हेर्न पठाएको हेरिराख्छु भन्नुभएछ। बसेर हेर्नुहुन्छ, बाली नाली सबै सखाप पार्छन् आएर पशु पक्षी आदिहरूले, केही गरे पनि भएन। अब यसलाई के गर्ने होला, कतै गरी केही गर्दा पनि उपाय नलागेपछि घरबाटै अब त्याग्न थाले। भरत राजाका लागि जान्ने व्यक्तिहरूका लागि त परम साधक हुनुहुन्छ, नजान्ने व्यक्तिहरूका लागि कस्तो स्वरूप छ त भन्दा एउटा उन्मत्त जड पागलको जस्तो स्वरूप छ, निश्चेत जस्तो स्वरूप छ। तर पनि राजा ती भरत विचलित हुनुहुन्न अरे, जे हुन्छ त्यो प्रकृतिको नियम अनुसार हुन्छ। हेर्नुहोस् त, ठिक्क प्रकृतिले कसरी मिलाएको हुन्छ। जब फुल खेल्ने बेला हुन्छ, चिचिला लाग्ने बेला हुन्छ रुखपातमा, त्यति बेला असिना बर्साउँछ प्रकृतिले। किन भन्दा जति फलेको छ सबै अडियो भने त्यो रुखले पनि थाम्न सक्नु पर्यो। अनि फेरि हामीमा जति योग्यता छ त्यति मात्रै प्राप्त हुने हो, हाम्रो भाग्यमा छैन भनेदेखि त्यो प्राप्त हुँदैन। प्रकृतिले सबै कुराहरूलाई स्वतः मिलाउँदै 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 गएको हुन्छ। अनि भरतले विचार गर्नुभयो यसरी केही पनि हुँदैन, अब यतै बस्छु भन्नुभयो। कहिले काहीँ कसैले खान दियो भने त्यही खाइदिने, खान नदिँदा पनि भोकको पनि अभ्यास छैन, त्यो भोकको पनि कुनै प्रकारको चिन्ता छैन। भोक प्यास आदिहरूलाई जितिसक्नु भएको छ। मनको एउटा अवस्था हुन्छ जति बेला भोक प्यास तिर्खा पानी आदिहरू सबै जितेको अवस्था पनि हुन्छ। त्यो अवस्थामा पुग्नुभएका भरत कालान्तरमा के भएछ भने भक्तजन, त्यहाँ जङ्गलमा रहने ती जङ्गली व्यक्तिहरू रहेछन्। कसैले भनिदिएछ, हेर तिमीहरूका यस्ता देउता रिसाएका छन्, वनदेवी रिसाएकी छिन्, तामसी पूजा गर्नुपर्छ भनिदिएछ। कस्तो तामसी भन्दा कुनै नरबलि दिनुपर्छ भनेछन् अरे। कुनै बालकलाई, कुनै मनुष्यलाई ल्याएर बलि दियौ भनेदेखि अनि मात्रै तिमीहरूकी देवी प्रसन्न हुन्छन्, नभए हुँदिनन् भने त लगाइदिएछन्। अब के गर्ने होला, खोजी गर्दै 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 ती पार्षदहरू, त्यो राजाका सैनिकहरू घुम्दै घुम्दै जाँदै थिए। राजा भरत खेततिर डुल्दै गरेको भेटिनुभयो। यसो हेरेका मान्छे पनि छ, पशुको जस्तो व्यवहार पनि छ। लु यही पो रहेछ, आज चाहिँ राम्रो पशु भेटियो भनेर लिएर गएछन् हातमा हात समातेर। अब उहाँ पुर्याए, देवीको भगवतीको मन्दिर अगाडि पनि पुर्याए। अनेक प्रकारका 84 व्यञ्जनहरू बनाएर खान दिएको छ। भरत राजालाई केही पनि चिन्ता छैन, भेटेको कति दिनदेखि भोको हुनुहुन्थ्यो, सबै खाइदिनु भयो चाटी चुटी, कुनै चिन्ता छैन। अनि त्यो नाइके जुन थियो त्यहाँको भन्छ अरे, अब तँलाई बलि दिनुपर्ने भन्छ, चिन्तै छैन, जो हुन्छ परमात्माको इच्छाले हुन्छ। यता त्यो समय पनि आयो, अब यसरी भएन, युप भनिन्छ त्यहाँ जुन राखिएको किलो हुन्छ, त्यो किलोमा जब बाँधियो भरत राजालाई, सबै आफ्नो गर्दन तेर्छ्याएर जब बस्नु भएको छ, भरत पनि जे जे हराएका छन् त्यो मानिदिनु भयो। उता जब शुभ समय आयो, अनेक प्रकारका ती पूजन आदिहरू गरेर जब भगवतीलाई अर्पण गर्न भनेर त्यहाँको जो पुरोहित थियो उनीहरूको पनि पूजन आदि गरेर राजा भरतलाई तलवार लिएर काट्न भनेर उज्याएको थियो। त्यत्तिकैमा घमासान एउटा ब्रह्माण्ड नै परिवर्तन हुन लागे जस्तो ध्वनि आयो अरे। यसो हेर्दाखेरि त त्यही भगवती देवीको विग्रहबाट स्वयं भगवती प्रकट भएर त्यहाँबाट भगवती निस्किएर त्यो तलवारले तिनैहरूकै मुडलाई, शिरलाई चटाचट गिडेर देवी त नृत्य गर्न थाल्नुभयो अरे। टन टट टन टट टन टटा प्रकट मट मटा नाद घण्टां वहन्ति स्फेङ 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 खारकार टकटकितः सा भिदन्त सङ्घट्ट भीमा लोलं मुण्डाग्रमाला ललह लह लह लोल लोलोग्ररावं चर्वन्तीं चण्डमुण्डं मट मट मटितं चर्वयन्ती पुनातु। टन टट टन टट टन टटा। त्यहाँका घण्ट शङ्ख आदिहरू सबै एकैचोटि वाद्यवादन हुन थाले। आकाश गर्जिन थाल्यो, मेघ गर्जिन थाल्यो। त्यत्तिकैमा भगवती आएर तिनीहरूकै शिर चटाचट गिडेर आफू एकपछि अर्को उफार्दै उफार्दै भगवतीले त्यसरी प्रतिशोध लिनुभयो। अनि पछाडि तिनै मुण्डहरूलाई आफूले धारण गरेर पनि लोलम मुण्डाग्रमाला ललह लह लह लोल लोलोग्ररावम, त्यो पनि भगवतीको शिरमा शरीरमा त्यो शोभायमान देखिन्छ अरे। भद्रकाली देवीले धारण गरेका ती मुण्डहरू पनि चर्वन्ती चण्डमुण्डम मटमटमटितम चर्वयन्ती पुनातु, जसले चण्डमुण्ड आदि नाम गरेका राक्षसहरूलाई त राख्नु भएन भने ती के थिए र आफ्नो भक्तको रक्षा गर्नका निम्ति भनेर भगवती स्वयं प्रकट भएर भरत राजालाई अङ्कमाल गर्नुहुन्छ। कालिका भगवतीको
जय हो। मलाई लैजाऊ न माताको धामैमा, भजन गाउने छु म उनको नामैमा। मलाई लैजाऊ न, मलाई लैजाऊ न माताको धामैमा, भजन गाउने छु म उनको नामैमा। मलाई लैजाऊ न माताको धामैमा, भजन गाउने।
समादरणीय भक्त सज्जन, यिनै गाथाहरूका साथमा घडीले अहिले 12 बजाइसकेको छ। अब यहाँभन्दा अगाडिका प्रसङ्गहरू, राजा भरत अनि रहुगणको भेट, परस्पर भएको संवाद आदि अनेक प्रसङ्गहरू छन्। ती प्रसङ्गहरू हामी अब आउने सत्रमा गर्नेछौँ। अहिले भने आरती।